Hello guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। यो भ्लगमा चाहिँ हामी सिधै मुस्ताङदेखि पोखरा गएका छौँ। कस्तो लाग्छ हेरिदिनु होला।
हिजो त्यो अनि आयो हामी अनि टक्क बस्यो। लगाइजहरू चाहिँ टक्क हामी के अरे ब्रेकफास्ट गरेर अन्त त्यो मार्फा जेरी गल्लीमा जान लाग्यो। टन्नै एकदम मान्छेहरू टनाटन भरभर के छ। हेरौँ गाइस, प्लेन उडिदिरहेको जमसमको एयरपोर्टबाट। अब हामी इन्ट्री हान्नुपर्ने हुन्छ त्यो जेरी गल्ली जाने ठाउँ। टक्क फोटो खिचाउँ रे अब,
-1 डिग्रीमा रहेछ अहिले टेम्परेचर।
फोटो खिचाउँ बसौँ रिगल हामी चाहिँ जाउँ। यी गाइस यहाँबाट इन्ट्री हान्नुपर्ने हुन्छ हामीले जेरी गल्लीमा, एकदम मार्फाको जेरी गल्लीमा लाग्यौँ गाइस। अब चट्टसँग गल्लीमा एकदम गाउँ यस्तै छ गाइस, एकदम पुरानो पुरानो एकदम 1990s को छ गाउँ।
ओए रिजन
चट्ट 80s हो।
90s हो र 80s अति नै पुरानो साथी यो घर त।
हामी त हिँड्दा हिँड्दा काम माथिबाट आइसकेको छ, अब चाहिँ झर्नुपर्ने हुन्छ। झर्दिएको ल,
खुट्टै कस्तो रिन्नु भइरहेको।
खुट्टै रिनिन्न भएर एकदम यहाँ चौरी गाई हो, याकको छालामा बस्छ मजासँग। ल गाइस गल्ली यही हो। ओ कुकुर यार
ओए रोशनको देवेन्द्र भाइ हो क्या त्यो चाहिँ?
रेबिस लाग्ला रेबिस। ओइ लाउने हो लुगा।
नलाउने के लुगा लगाइराख्ने हो र अब, लाने हो चाहिँ लाउने केटा। एकदम अब टप भ्यू हेर्न आएको गाइस, मुस्ताङ हेर्नु। यताबाट चाहिँ यस्तो है गाइस भ्यू।
बाटो यो सबै
फर्स्ट जेरी गल्ली गाइस, फर्स्ट देखिसक्यो। अब जेरी गल्ली सुरु, जाउँ अब नजिक नजिक। ए गाइस मार्फा भिलेज, चट्ट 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 हेर्दै जाउँ गाइस। यो चाहिँ एकदम प्योर टिकटक स्ट्रिट, टिकटक स्ट्रिटमा अनि हामी चाहिँ अलि चट्ट हिँड्यौँ गाइस। स्याउ बेच्न राखेको डुप्लिकेट
हामी बसेको होटलको नाम के हो सर?
ल बुझिसक्यो के गर्नु ल
प्योर फेक,
ल।
ए ठिक छ, चम्किन्थ्यो त्यो कुरा
ओ इलेक्ट्रिक साइकल लिएर आयो।
गरिदिउँ हामी
ठ्याक। अब सरले के भन्नुहुन्छ यहाँको बारेमा सर?
मैले भन्नु त केही छैन, त्यहाँ दुईटा याक देखियो,
त्यही डुप्लिकेट रहेछ सर।
डमी होला तर अलमोस्ट याक नै जस्तो, तर एउटा बाइक पनि थियो यहाँ स्प्लेन्डर होन्डा।
यहाँ सर अलिक भाँची छ त्यो छुट्टै कुरा सर।
यो चाहिँ कस्तो ठाउँ छ भन्दा एकदम बाहिर बाहिर छ खास भन्दा त्यो चाहिँ गल्ली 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 होइन, अनि एकदम माटोले ढुङ्गाले र काठहरूले मात्रै बनेको घर।
अँ यस सर। अँ
यसो विचार गर्नु पछि विन्टरमा यत्रो विधि हिउँ पर्दाखेरि यहाँको मान्छे कसरी बस्छन् होला।
कस्तो ठाउँ एकदम रमाइलो छ। स्याउ चाहिँ सर यहाँनिर हरियै छ सर, हेर्नु त स्याउ यो हरियो रहेछ।
यो चाहिँ रातो
ए अँ रातो रहेछ एउटा त्यहाँ। यहाँको स्कुल एकदम
एउटा।
अब बनाइदियोस् छक्क।
ल सबैलाई मेरो welcome मेरो भ्लगमा भन्ने हो। ल सबैलाई मेरो welcome मेरो भ्लगमा भन्ने हो।
गजब बेइज्जती है।
एकदम भित्रपट्टि चाहिँ स्कुल छ गाइस। यहाँ चाहिँ छन् हाम्रो प्रवीण सर।
यहाँ अनि अर्को प्रवीण,
चिज यहाँ, चिज
यहाँ अनि अर्को प्रवीण।
यहाँ
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
चाहिँ Praveen student.
And we are Praveen Square. And we are Praveen Square.
Praveen square. त्यही हो, अब हामी निस्किनु पर्ने हुन्छ यो ठाउँबाट गाइस। अब चाहिँ हामी रोडमा निस्किसक्यौँ गाइस।
मलाई चाहिँदैन, तपाईँ चाहिँ चाहिन्छ, तँलाई चाहिन्छ चाहिँदैन?
अब चाहिँ लाग्दिन लाग्यो ल, बिरालो सिरालो खेलायो, अब लाग्दिने हामी।
मलाई माग्नु दिन्छ।
यहाँ हेर न भाइ, यो भाइ भ्लग यहाँ कता कता हेर्नुपर्छ,
ओ मेरो दोस्त,
कता कता हेर्नुपर्छ।
ओ मेरो दोस्त।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
पहाड छ गाइस, यस्तै छ। अब चाहिँ खाना खान ओर्लिसकेका छौँ हामीहरू गाइस, खाना खानुपर्ने हुन्छ।
के थाहा त, थाहा त।
पुरानो होटल गाइस हाम्रो, हामी बसेको पुरानो, मतलब हिजोको। अब चाहिँ एकदम लाइन बसेर खाना खानुपर्ने हुन्छ। हामी चाहिँ खाना खान थालिसकेको छौँ, हामीले चाहिँ खाना खान थालिसकेका छौँ। यम कि यम। अनि पछि जाने बेला भेट्नेछु। अब चाहिँ हामीले खाना पनि खाइसक्यो सबजनाले। सर हुनुहुन्छ यहाँ, प्रवीण सर। खाना खाइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, अनि फेरि पोखरामा भेट्नुपर्ने हुन्छ। त्यही हो गाइस। हामी मन्दिरमा आएको अनि त्यसपछि
अब यस्तोमा कहाँ हुन्छ भन्छ मलाई।
त्यही हो, पोखराको मन्दिर हो, तर के मन्दिर नाम मैले बिर्सी, के मन्दिर थियो यहाँ नाम, त्यहाँ तलबाट आएको हामी चाहिँ त्यही हो। अब चाहिँ हामी गाइस त्यहाँ मन्दिरबाट नै आइसक्यौँ। अनि अब चाहिँ स्कुटर आयो, डेभिड फल हेर्नु पर्ने, डेभिस फल हेर्नु जानु लाग्यो। डेभिस फल हेरिदिउँ, अब डेभिस फल हेरिदिउँ। अगाडिबाट छ गाइस। ल गाइस डेभिस फल अब अगाडि गएर हेर्नुपर्छ अहिले। क्या अचम्म है गाइस यहाँ त, अचम्म अचम्म। कहाँ हो कहाँ हो गाइस यो त, कहाँ हो कहाँ हो, तल कहाँ छ कहाँ छ, तलबाट माथि आइरह धुवा जस्तो, झन् नजिक गइरह।
कहाँ छ यो पानी? सलमान खान भने
कहाँ हो कहाँ हो केटा हो, कहाँ हो कहाँ हो के, त्यहाँबाट बगेर आएको रहेछ उताबाट, यहाँबाट। यस्तै छ गाइस। अब फेरि सबजना फर्किँदै चिल्ल्याक्स पारामा हामी चाहिँ अब टक्क फोटोसोटो खिच्दै हिँड्दा छौँ। अब चाहिँ निस्किने केटा फोटो नो फोटो निस्किने।
ओइ भाइ हिँड्ने भने हिँड्न कहाँ हिँड्ने?
एकदम महेन्द्र केभ हेर्न आएको गाइस हामी चाहिँ। ए कस्तो सानो सानो भएर यहाँ अलि लामो लामो फाटेर जानुपर्छ यहाँ चाहिँ। गाइस भिडियो बनाउनु मिलेको थिएन अघि, अहिले चाहिँ भिडियो बनाउँदैछु म। यो चाहिँ केभ हो गाइस, केभ, महेन्द्र केभ हेर्न सक्नुहुन्छ। के के हो के के हो अचम्म यहाँ कहाँ तल आयो हामी। अहिले चाहिँ हामी बाहिर आइसक्यौँ टक्कसँग केभ बाहिर गाइस।
हाफ बाहिर
गर्मी रहेछ भित्र लास्ट।
लामो लामो हाइट भएको मान्छेहरू चाहिँ अति गाह्रो हुँदो रहेछ बिच बिचमा चाहिँ।
मलाई अहिले पनि दुखिरह्यो यार।
हेत्तेरी।
सर खिचिदिनु लानु भएको सर।
अहिले चाहिँ हामी आइसक्यौँ बसमा फेरि फर्केर सबै फलहरू हेरेर अब चाहिँ हामी जानुपर्ने हुन्छ होटेलतिर सिधै। गाइस अहिले चाहिँ अति अन्धारो भइसक्यो। हामी चाहिँ त्यो शिवजीवाला मन्दिरमा आएको छौँ सर। रातभरि चाहिँ अब चाहिँ शिव मन्दिर जाने हो टक्क टक्क टक्क।
औ साथी
को सुदीप, तर देखाएको छैन। सुदीप त हो, सुदीप हो कि होइन केटा हो यार, म त कन्फ्युज भइरहेको छु।
मै हो साथी, कस्तो
अति अन्धारो, अति अन्धारो छ त्यो बत्ती बाल्यो।
म हो भने साथी, कस्तो हेप्यो यार साथी, यो अति रहेछ है साथी, भर्खर पुगेँ साथी।
हो रहेछ, हो रहेछ, हो रहेछ केटा, हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, सुदीप नै रहेछ केटा। ल ठिक छ, बल्ल अलि उज्यालो ठाउँमा आयो गाइस। ल गाइस त्यही हो, दामी छ मन्दिर शिवको, लास्ट ठुलो अत्यन्तै ठुलो, अत्यन्तै। ल केटा यहाँ छ अझै इन्ट्री, एकदम चट्टसँग इन्ट्री सबैको।
अन्त ल लर्ड शिव
तिमी त अघिदेखि देखाएको छैन होला।
यता ऊ माथि हेर, देखियो होला हौ साथी।
ओ ल यहाँ नि दामी ओम लेखाएर रहेछ केटा हो, अलि अन्ध्यारो छ र मात्र हो। ल गाइस,
म चाहिँ फर्स्ट टाइम आएको ल
ल गाइस हेर्न सक्नुहुन्छ चट्ट।
अनलाइन चल्छ त्यहाँ।
दोस्त, अनलाइन चल्छ हेर, अनलाइन हालिदियो दोस्त।
अनलाइन त सबै आजभोलि। ल बाबा हाल्छ अहिले। गाइस त्यहाँ मान्छे जानलाई चाहिँ चट्टै खोल्नुपर्ने रहेछ।
चप्पल चाहिँ हामीले उता खोलेको चम्किन्छ।
चप्पल हामीले त्यहाँ खोलेर यहाँ माथि चढ्न लाग्यो। त्यही हो, हामी चाहिँ चप्पल खोल्न गएको भर्खर। उताबाट चढौँ, उताबाट यता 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 हुँदै।
कहाँ दोस्त? ल यता यता
आमा गाइस हेरौँ है, एक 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 भ्यू हेर्नुपर्छ यहाँको त, यस्तो डेन्जर। ओ एमजी ल बबाल छ है।
दोस्त, ऐना नि देखेर
हट ज अझ
हाँस्दियो त यार, त्यो केटी हाँस्दियो।
जताततै फोटो खिचिरहेको गाइस। तनाव चाहिँ हामी टक्क ओर्लिँदैछौँ। यता यता चलौँ चलौँ गाइस।
सेक्रेट चप्पल।
म नि आएको ल ओइ, भिडियो होइन हाम्रो चप्पल। म नि आएको ल ओइ, भिडियो होइन हाम्रो चप्पल।
अभी मजा आएगा ना भिड़ो।
भेटे भेटे।
दोस्त हाम्रो चप्पल सेफ रह्यो यार, हामीले राम्रै ठाउँमा राखेको अब। ल अब जाउँ ल।
अब चाहिँ जाउँ केटा हो, सक्यो आजको घुमघाम।
अब एकचोटि होटेलमा मिलौँ ल, बाई बाई।
ल बाई बाई।
यस्तो गरिदिनु, यस्तो ट्याप गरिदिनु।
ल ल ल केटा हो, चल्दिएको अब होटेल पुगिसक्यौँ हामी।
ल ल दोस्त, चार चारजना नबस्नु है, हरेकजना एकै रुममा बस्नुपर्छ।
ल हरेकजना एकै रुममा हरेकजना। ल केटा हो, आइसक्यो हाम्रो होटेल चाहिँ यही हो होइन, 101 र 105। यो हाम्रो भएन, यो क्यान्सल भयो, तर हामी पल्टिसक्यौँ यसमा भर्खर। अब चाहिँ हाम्रो यो होटेल फिक्स भयो गाइज, यो रुम फिक्स भयो, सरी यो रुम फिक्स भयो हाम्रो। अब म चाहिँ सुतेको गाइज, खानासाना खान्छु। केटा हो, लिफ्टको लागि कुरिरहेको
ए हेलो,
एकदम लिफ्ट कुरिरहेको।
वासरुम चाहिँ इमर्जेन्सी भयो क्या केटा हो, अहिले वासरुम जानु पर्यो।
वासरुम हो त यो। अनि
पुग्यो होला त, तल बोलाउनु।
हो अब चाहिँ लिफ्ट तलमाथि मात्र भइरहेको।
म त ओइ आफ्नो रुमहरू
ओए कता रोक्यो हेरे केटा, 3 नम्बरमा छ अहिले। अघि हामी झुकेर केटीमा बसेको होइन, 5मा गएर बस्ने एकछिन।
वानमा जाने फेरि आफ्नो आफ्नो फ्लोरमा जाने।
ल ल ल, ओ त के हो बिगट। ल है केटा हो, अँ ल एकछिन रुक अहिले भन्छु। अब चाहिँ हामीले एक साइडतिर जान लाग्यो। अनि यहाँ चाहिँ हुनुहुन्छ सर हाम्रो एकदम Ganesh sir, S hello sir.
Ganesh sir, say hi to the camera.
अनि अहिले चाहिँ खाना खाएर आइसक्यो, रातिको 11 बज्न लागिसक्यो, यो बेला चाहिँ 11 बजिसक्यो।
11 बजिसक्यो।
अब चाहिँ हामी यसो माइन्ड फ्रेस गर्नुको लागि आज लास्ट डे हो नि त, लास्ट नाइट भनौँ न, लास्ट नाइट हो।
लास्ट नाइट
अनि त्यसपछि यसो हल्का रमाइलो गर्नु पऱ्यो, लेक साइडतिर चलपल हुन्छ अलरेडी नै। अनि त्यसपछि हामी जानु पऱ्यो, त्यही हो। त्यहाँ सर चाहिँ के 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 भन्दै हुनुहुन्छ। बिग पिलो इन दामी छ है गाइस, के हो जे भयो नि होटेल रहेछ राम्रोवाला।
होटल एबिसी अब अन्नपूर्ण बेस क्याम्पहरूले सुन्नु भएको छैन?
के के बोल्छ भाइ?
बेस क्याम्प भनेर बिल्डिङभित्र हो क्या खासमा।
अरे भाइ लो के के बोल्छ रे भाइ यिनीहरू।
हेर न भाइ ल, हेर भाइ ल, जेठो लेखा छैन जाठो लेखा।
अहिले अन्नपूर्ण बेस क्याम्पमा ए फेरि यार
यस्तै पढ्या हौ। तन्दुरीलाई अन्दुरीले ल पढ्न
ल आन्ध्रा बुढी खाऊ बरु। तुलसी होटेल गाइज अघि हामी लेक साइड नै हिँड्दा रहेछ, हामीलाई थाहा थिएन होइन। अहिले चाहिँ हामी फर्किसक्यो।
यिनीहरू दुइटा एक्लै आफ्नै तालमा छ
अनि म सक्छु कि किन फर्क्यो भनेर लास्टमा हामी लेक साइडमै रहेछ यार।
होइन, यिनीहरू दुइटा आफ्नै तालमा छ, किन कुनै थाहा भएन, हामी बोलाउँदा पनि सुनेकै छैन मजाले।
किन हो त्यस्तो?
के थाहा के भएको छ
खै ठिक छ, अब रमाइलो गर्नुपर्छ।
सोधा नि तिमीले।
आइज यहाँ आइज न, अरबाट न यार, यहाँ आइज। ओइ ए ओइ गोल्डन रिट्राइभर। ल अहिले चाहिँ हामी यहाँ सरसँग हिँडेको छौँ। अब चाहिँ हामी फर्किसक्यौँ घरतिर।
यो है ग्राउन्ड लेक साइडतिर है।
अनि त्यही हो गाइज। अनि एकछिन एकछिन आमामा ल अनि आजको भ्लगमा चाहिँ यति नै। बाई बाई गाइज। सर ड्याममा हानिदिनुहोस् त क्यामेरामा। See you tomorrow.